परिवारमा के हुन्छ त भन्नाले आफूमा कमजोरी हुन्छ, अनि त्यो कमजोरी आफूमा देख्दैन मान्छेले, कहाँ देख्छ? अरूमा देख्छ। त्यो मान्छे यो छोरा ठिक छैन, छोरी ठिक छैन। वास्तवमा छोराछोरी ठिक नहुने होइन, आफै ठिक नभएको। ठिक बाउआमाले त छोराछोरीलाई पनि ठिकै देख्छ। जब बाउआमा गलत हुन्छ अनि छोराछोरी गलत देख्न थाल्छ। That's the nature. यसलाई चाहिँ प्रकृतिको चाहिँ 14वटा ल मध्ये एउटा ल हो यो, ल अफ करेस्पोन्डेन्स। त्यो भनेको कस्तो? जस्तै हामी बसमा चढेर जाँदा, ट्रेनमा चढ्दा ट्रेन सुइँ अगाडि गएको हुन्छ। हामी ट्रेन अगाडि गएको मरे नै देख्दैनौँ। हामी के देख्छौँ त भन्नाले लट्ठाहरू, गाउँहरू पछाडि गएको देख्छौँ। आफू अगाडि गएको देखिन्छ कि गाउँहरू पछाडि गएको देखिन्छ भन्नुहोस् त? हो, त्यस्तै हो, उल्टो देख्ने। त्यसकारण त योगीहरूले चाहिँ यो उल्टो देख्ने मान्छेहरूलाई सुल्टो बनाउनलाई शीर्षासन गर भनेको। जबसम्म शीर्षासन गरिँदैन सुल्टो संसार देख्दै देख्दैन, किनकि हामी उल्टो नै जन्मेकै उल्टो भए, जन्मदा नै शीर्षासन गरेर जन्मेको होइन। के नै इमाजिन, हामी जन्मेको कसरी रे? उल्टो शीर्षासन गरेर जन्मेको। अनि चाहिँ दुर्भाग्यवश चाहिँ त्यो शीर्षासनबाट उठेर हेर्दा दुनियाँमा हामी सबै कुरा चाहिँ उल्टो देख्छौँ, उल्टोलाई सुल्टो भन्छौँ हामी। And it is because of law of nature. त्यसैले त्यो कथामा राजाले के भनेछ भन्नाले अब शासन त गर्नु पर्यो, के हो यसको उपाय भनेपछि महाराज यदि शासन गर्नु छ भने जनता जस्तै हुनुपर्छ, नत्र भने जनताको सङ्ख्या बढी छ, आन्दोलन गर्छ यिनीहरूले, क्रान्ति गर्छ यिनीहरूले, क्रान्ति गरेपछि रसियाको शासन पनि, रसियाको जारशाही, चीनको राजतन्त्र, नेपालको राजतन्त्र आन्दोलनले नै समाप्त पारेको, संसारभरको राजतन्त्र आन्दोलनले समाप्त पारेको हो। त्यसकारण हजुरको पनि जनता उठ्यो भने सिंहासनको खैरियत छैन। त्यसमा के गर्ने त भन्नाले जनता जस्तै हुने। अनि के गर्ने त त्यसलाई? जनताले पिएको कुवाबाट पानी पिउने, सिम्पल कुरा। ल ठिक छ भनेर त्यो दिनदेखि कुवाको पानी पिउन थाले, जनताले पिएको पानी। तपाईँहरूको मोबाइल अनमा छ भने अफमा राखिहाल्नुहोस् त, कसैको चाहिँ अनमा छ भने यो बिचबिचमा डिस्टर्ब हुन्छ। ओके, हेर्नुहोस् है, जनताले पिएको पानी अब हजुरहरू पनि पिउनुहोस्, ठिक छ। शासन त गर्नु नै छ, शासन त जोगाउनु छ जसरी पनि। पानी पिए राज परिवारले, पुरा राज परिवार पनि पागल भयो। अनि जब यो राज परिवार पागल भए अनि जनताले हाम्रा राजा जिन्दाबाद भन्न थाले कि, किनकि उन जस्तै भयो नि अब। किन इमाजिन, संसार यसरी चल्छ है। जनता पागल भयो भने लिडर महापागल हुन्छ त्यहाँ। त्यो महापागल नभइकन जनताले त्यसलाई भोट पनि हाल्दैन फेरि। कसलाई हाल्छ? आफू जस्तोलाई त हाल्ने हो नि, होइन त? आफू जस्तै, आफू भ्रष्ट भए भ्रष्टलाई रोज्ने हो, आफू खत्तम भए खत्तमलाई रोज्ने हो, कसलाई रोज्छ त? त्यसकारण चाहिँ यो बडो बुझि नसक्ने चाहिँ मनोविज्ञान छ मान्छेको सन्दर्भमा। एनिवे, अहिले हामी प्राइडको कुरा गरिरहेको। त्यसकारण प्राइड भनेको पनि साइकोलोजिकल प्रब्लम हो, जबकि हाम्रो समाजमा प्राइडलाई कसरी लिइन्छ? पोजिटिभली लिइन्छ, राइट? गर्व गर्नुलाई देशमाथि गर्व, जातमाथि गर्व, ठाउँमाथि गर्व, छोराछोरीमाथि गर्व, हो यो गर्व पनि साइकोलोजिकल प्रब्लम नै हो। यो असत्यको जिन्दगी। किनकि गर्व भनेको तपाईँले आफ्नो जातमाथि गर्व गर्यो भने अरू जातमाथि चाहिँ तपाईँ अरू जातलाई हेर्ने दृष्टिकोण पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ भन्नु पर्यो। जस्तै अमेरिकाले चाहिँ ट्रम्प आइसकेपछि आफ्नो देश, मेरो देश अमेरिका भनेको सबभन्दा महान भनेर गर्व गर्न थालेपछि अरू देश के देख्न थाल्छ उसले? के देख्न थाल्छ है? त्यसकारण गर्व भनेको यस्तो चिज हो जसले आफ्नो चिजलाई त महान बनाउँछ, अरू सबैलाई चाहिँ कमजोर या दोस्रो दर्जामा राखिदिन्छ। त्यसपछि चाहिँ समस्या उत्पत्ति हुन्छ समाजमा, त्यो आफ्नो ठाउँमा छ। तर सबभन्दा ठुलो त्यसले के गर्छ, अन्ततः आफूलाई फिजिकल्ली रोगी, सामाजिक रूपमा झगडालु, है, मेन्टल्ली पीडायुक्त बनाउँछ। यो तिनवटा कुरा, फिजिकल्ली, साइकोलोजिकल्ली र सोसियल्ली, तिनै ठाउँमा इम्प्याक्ट नराम्रो छोप्छ यहाँसम्म। त्यसकारण यो इमोसनलाई हेर्नुहोस् त, pride, anger, desire, fear, grief, apathy, guilt, shame, यो सबै इमोसन भनेको नेगेटिभ इमोसन्स। अनि पोजिटिभ इमोसन भनेको करेजबाट सुरु हुन्छ। 200 भन्दा माथि जम्मै चाहिँ पोजिटिभ इमोसन हो। यसमा सबभन्दा हाइएस्ट इमोसन भनेको मान्छेले फेला पार्ने इमोसन पिस अफ माइन्ड, शान्ति, जोय, प्रेम, अनि रिजनिङ, एक्सेप्टेन्स, विलिङनेस र न्युट्रालिटी। यो चाहिँ हायर कन्सियसनेस हो। यो कन्सियसनेसमा बाँच्ने मान्छेहरूको परिणाम के हुन्छ त भन्नाले यसको परिणाम बडो गजबको हुन्छ। जस्तै तपाईँ न्युट्रल भएर बाँच्न सक्यो भने ट्रस्ट जन्मिन्छ, विलिङनेसमा बाँच्यो भने आशावाद जन्मिन्छ, एक्सेप्टेन्समा बाँच्यो भने सबैलाई क्षमा गर्न सक्छ, रिजनिङमा बाँच्यो भने अन्डरस्ट्यान्डिङ डेभलप हुन्छ, लभमा बाँच्यो भने सबैप्रति सम्मान चाहिँ प्रकट गर्न सकिन्छ, जोयमा बाँच्यो भने सेरेनिटी भनेको मेन्टल र सोसियल चाहिँ शान्ति अनुभूति गर्नुहुन्छ, पिसमा बाँच्यो भने चाहिँ ब्लिस आउँछ। यो जम्मै भनेको अघि महाभारतलाई साक्षी राख्दा पाण्डव बाँच्ने इमोसन त्यही हो। पाण्डवमा पिस थियो, जोय थियो, लभ थियो, रिजन थियो, एक्सेप्टेन्स थियो, विलिङनेस थियो, न्युट्रालिटी थियो, यो जम्मै कुरा थियो पाण्डवमा। अब आज मसँग धेरै थोरै चाहिँ समय भएकोले मैले विस्तृत व्याख्या गर्न अहिले सकिनँ, नत्र भने महाभारतका सबै घटना यसकै सेरोफेरमा घटिरहेको थियो। पाण्डवमा यो इमोसन थियो, कौरवमा यो इमोसन थियो। अनि यो इमोसन भएका मान्छेहरूको परिणाम चाहिँ पतन हो, महाभारतले देखाएको त्यही हो। यो इमोसन भएका मान्छेहरूको अन्ततः हार होइन, जित चाहिँ सुनिश्चित छ। अब यही कुरा देखाएको हो। ओके, यति कुरा हामीले इमोसनको कुरा बुझिसकेपछि मैले एक दुईवटा एक्सपेरिमेन्ट पनि तपाईँहरूलाई चाहिँ गरेर चाहिँ देखाउनुपर्छ। तपाईँहरूमध्ये एकजना कोही आउनुहोस् त, एउटा एक्सपेरिमेन्ट चाहिँ गर्नलाई। जो हात उठाएर पुग्दैन आउनुलाई, खुट्टा उठाउनुपर्छ, नत्र कसरी आउनु तपाईँ? ओके, तपाईँको नाम के अरे? अनिल। तपाईँ यता बस्नुहोस् त। यता कराउनु त भएन नि त। पछाडि ऊ त्यहाँ गएर बस्नुहोस् त, खचक्क। ओके, यसरी उभिनु। अनिल भन्नुभएको नाम हो। यो इमोसन चाहिँ यसमा म तपाईँलाई के देखाउन गइरहेको छु भने, जब हाम्रो इमोसन नेगेटिभ हुन्छ हामी कमजोर हुन्छौँ। हामी अरू कमजोर हुन्छ हुँदैन थाहा छैन, हामी चाहिँ पक्कै हुन्छौँ। फेरि जब नेगेटिभ इमोसन आउँछ हामी आफै कमजोर हुन्छौँ। ओके, पोजिटिभ इमोसन आउन साथ हामी आफै बलियो हुन्छौँ। ओके, अब यो हो कि होइन भन्ने कुरा किनेजियोलोजी सिस्टममा नाप्ने मसिन एकाइ आदि इत्यादि हुन्छन्, त्यही सिस्टम अनुसार नापेको हो यो। अब यहाँ चाहिँ हामीले मसल टेस्टबाट यसलाई चाहिँ प्रमाणित गर्छौँ। एकचोटि विचार गर्नुहोस् त, तलबाट हेर्नुहोस् त, shame, guilt, apathy, grief, fear छ नि। एकचोटि यो इमोसन तपाईँको लाइफमा त घटेको होला, छ है त्यो कुन इमोसन छ हेर्नुहोस् त, एउटा मात्रै भन्नु न। तल्लो इमोसन फियर छ, आँखा बन्द गर्नुहोस्। एकचोटि त्यो फियरलाई चाहिँ कल्पना गर्नुहोस् है। अब मलाई चाहिँ यो बायाँ हात चाहिँ यसरी चाहियो, त्यो फियर। अर्को एकजना एक्सपेरिमेन्ट गर्न खोज्ने तपाईँ हो, आउनुहोस् त। के नाम भयो तपाईँको?
मेरो भूपेन।
भूपेन। पहिलोचोटि आउनुभएको यहाँ?
पहिलो।
ओके, तपाईँले यो हात यहाँ उहाँको हात चाहिँ थिचेर कति कडा छ भन्ने जाँच्ने मात्रै है, तपाईँहरूसँग चाहिँ त्यो जाँच्ने मात्रै। ओके, त्यो फियरफुल सिचुएसनलाई तपाईँले यसलाई चाहिँ केही पनि गरेर होइन, तपाईँ फियरफुल सिचुएसनलाई चाहिँ कल्पना गर्नुहोस्। यहीँ हात दिनुहोस् त, त्यो फियरफुल सिचुएसनलाई चाहिँ कल्पना गर्नुहोस्। तपाईँ जुन बेला फियरमा बाँच्नु भएको थियो त्यो एकचोटि कल्पना गर्नुहोस्। त्यो डर, अब त्यो डरको सिचुएसन त अहिले पनि छ तपाईँको चारैतिर, त्यसलाई फिल गर्नुहोस् त। फिल भयो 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 भने भन्नु, फिल भयो भयो। अब थिचेर हेर्नुहोस् त, थिच्नुहोस्, थिच्नुहोस्, जोडसँग थिच्नुहोस्, थिच्नुहोस् न, जोडसँग। ओके, फेरि फेरि माथि लग्यो, फेरि थिच्नुहोस् त। ओके, रेजिस्ट भएन कि, कन्ट्रोल भएन कि, उहाँले कन्ट्रोल भएन नि। अब आँखा खोल्नुभयो, यो चाहिँ तपाईँको फियर भयो होइन? फियरमा उहाँले रेजिस्ट गर्नु सक्नु भएन, यो यस्तो यस्तो गइरहेको देख्नुभयो कि? देख्नुभएको हो कि? फेरि पनि एकचोटि फेरि पनि गर्नुहोस्। यो फियरमा कस्तो हुन्छ, फेरि चाहिँ डरको, फेरि थिच्नुहोस् त, रेजिस्ट गर्न सकेन। ओके, अब यहाँनिर तपाईँ यो इमोसनमा कहाँ आउनु सक्नुहुन्छ तपाईँ? लभको फिलिङ, जोयको फिलिङ, ल लभको फिलिङ। ओके, लभ भनेको युनिभर्सल। ओके, फेरि ओके, आँखा बन्द गर्नुहोस्। अब तपाईँले आमा बाबा दाई भाइ पति पत्नी छोरा छोरी जसको पनि लभ, त्यो लभको फिलिङ गर्नुहोस्। I am loved. हाँस्नु होइन, I am loved, त्यो फिलिङ गर्नुहोस्। अब थिच्नुहोस्, अब तपाईँले थिच्नुहोस् त मलाई। अघि र अहिले के फरक भयो?
म चाहिँ अहिले चाहिँ एकदम प्रेसर गर्ने साह्रो भयो, रेसिस एकदम बढायो।
That's it. जब तपाईँले लभको फिलिङ गर्नुहुन्छ, you become strong. अनि जब तपाईँले चाहिँ फियरको फिलिङ गर्नुहुन्छ, you become weaker. अब यसलाई एक हातबाट हेर्दा तपाईँ त्यति धेरै देख्नुहुन्न, म तपाईँलाई देखाउँछु, पछाडि आउनुहोस्। तपाईँ दुई हातबाट गर्दाखेरि यो प्रष्टै हुन्छ। ओके, खोल्नुहोस् दुई हात, तपाईँलाई हात दिनुहोस् यहाँ, मैले थिच्नु भनेपछि मात्रै थिच्नु, आँखा बन्द गर्नुहोस्। तपाईँले फेरि पनि डरको फिलिङ गर्नुहोस्, फियरको, तपाईँको फियरफुल स्टेटको चाहिँ कल्पना गर्नुहोस्। तपाईँ जुन फियरमा बाँच्नु भएको थियो त्यसलाई कल्पना गर्नुहोस्, त्यो कल्पना जारी नै राख्नुहोस्। अब तपाईँले थिच्नुहोस् त, थिच्नुहोस् एकदम। ओके ओके, अब लभको फिलिङ गर्नुहोस्। I'm loved, मेरो पछाडि धेरै मान्छे छन्, मलाई माया गर्ने धेरै मान्छेहरू छन्। I'm loved feeling गर्नुहोस् एकदम भित्रैबाट। I'm loved, मलाई कुनै डर छैन, कुनै पीडा छैन, कुनै समस्या छैन, किनकि मलाई माया गर्ने मान्छे पनि दुनियाँमा धेरै छन्। अब थिच्नुहोस् त। एनी क्वेसन? यसमा क्वेसन छ भने फटाफट सोधिहाल्न सक्नुहुन्छ है। This is muscle test. जब तपाईँ लभको फिलिङमा हुनुहुन्छ, you are strong automatically, किनकि लभ is truth. यो सबै माथिको इमोसन ट्रुथ हो, यो तलको सबै फल्स हो। ट्रुथमा बाँच्यो भने मान्छे शक्तिशाली हुन्छ। सत्यमेव जयते, सत्यमेव जयते भनेको मतलब के? अन्ततः सत्यकै विजय हुन्छ। सत्यमेव जयते। अनि हामीले जीवनमा हारिरहेका छौँ भने हामी असत्यमा बाँचिरहेका छौँ र त हारिरहेका छौँ। यो कुरालाई चाहिँ स्वीकार गर्नु। जो जीवनमा हारिरहेको अनुभव गरिरहेका छन् संसारमा मान्छेहरू, किन हार्नुभयो तपाईँ भन्नु? तपाईँ जिन्दगीभर असत्यमा जिउनुहुन्छ। असत्यमा जिउँदाखेरि के हुन्छ त भन्नाले नेगेटिभ इमोसन आउँछ। नेगेटिभ इमोसनले कमजोर बनाउँछ। अब कमजोर मान्छे त हार्छ संसारमा, कमजोर मान्छे जित्छ कि हार्छ? हार्छ। ओके, अब यसमा तपाईँहरूको फरमाइस गर्नुहोस्, कुन इमोसन, यहाँ दुईवटा इमोसन मध्ये हामी प्रयोग गर्छौँ, फेरि पनि भन्नुहोस् त। डर भर्खरै भयो नि त बाबु। हेट, अब हेटमा जाउँ, एङ्गरमा जानुपर्छ है। हेटमा फेरि हात उठाउनुहोस्। ओके, हात दिनुहोस् त। अब तपाईँले चाहिँ मैले भने यो बजाएपछि गर्नुहोस् है। एङ्गर, तपाईँलाई चित्त नबुझेको कुरा रिस उठिरहेछ, देशदेखि रिस उठिरहेको छ, समाजदेखि रिस उठिरहेको छ, आमा बाबुदेखि रिस उठिरहेको छ। यो सिचुएसन कल्पना गर्नुहोस् त, जहाँ तपाईँलाई चित्त नबुझेका कुरा छन्। आमा बाबुले पनि मेरो लागि गतिलो केही गरेन, देशले पनि मेरो लागि केही गरेन, संसारले पनि केही गरेन, कसैले पनि मेरो लागि केही गरेन, मलाई मेरो लागि केही गरेन, दुनियाँ चोरी चोर साले यिनीहरूलाई एक एकलाई यस्तो फिलिङ गर्नुहोस्। ओके, नेगेटिभ फिलिङ, फिलिङ सुरु भयो भने भयो, टाउको हल्लाउनुहोस् भयो। ओके, थिच्नुहोस् त। खतम।
ओके, अब यो इमोसन डरको तल, अब माथिको इमोसन भन्नुहोस् त, एक्सेप्टेन्स। ल ओके, एक्सेप्टेन्स। एक्सेप्टेन्स भनेको के हो भने समाजमा जुन चिज मैले बदल्न सक्छु त्यो बदल्ने नै हो, नसकेको कुरालाई सुधार्ने हो, त्यो पनि सकेन भने स्वीकार्ने हो। याद राख्नुहोस्, तीन कुरा हुन्छ अप्सन तपाईँसँग तीनवटा छ। साह्रै चित्त नबुझेको कुरा छ भने त्यसलाई बदलिदिनु, घर बदल्नु, छोराछोरी बदल्नु, श्रीमान बदल्नु, श्रीमती बदल्नु, बदल्ने चिज धेरै छन्। साह्रै चित्त बुझेन भने बदलिदिनु, सकेन भने सुधार्नु। के गर्नु? अरूलाई सुधार्नु। त्यो पनि सकेन भने आफूलाई सुधार्नु, त्यो भनेको स्वीकार्नु, एक्सेप्टेन्स। ल अब तपाईँले अघिको तपाईँको जुन चित्त नबुझेका कुरा, डरको कुरा, फियरका कुरा, तपाईँको इमोसनलाई एक्सेप्ट गर्नुहोस्। अब मैले चेन्जै गर्न सक्ने चिज पनि त दुनियाँमा धेरै छन् नि, मैले चेन्जै गर्न सक्ने चिज पनि त दुनियाँमा धेरै छन् नि। त्यसलाई चाहिँ अब जस्तै पहाडलाई मैले हटाउन सक्दैन नि, होइन त, मैले त स्वीकार गर्नुपर्ने हुन्छ। हो, त्यसकारण मैले जुन जुन चिज चेन्ज गर्न सकिँदैन स्वीकार्नुपर्छ। I accept. जुन कुरा मैले चेन्ज गर्न सक्दैन, सुधार्न सक्दैन, म आजबाट एक्सेप्ट गर्छु। फेरि भन्नुहोस्, ल हात दिनुहोस् त, थिच्नुहोस्। जुन कुरा स्वीकार्न सक्दैन म एक्सेप्ट गर्छु। So see, जब तपाईँ यो इमोसनमा आउनुहुन्छ, यो मान्छेद्वारा, यो मान्छे भनेको समाज भनौँ, यो समाजले यो मान्छेलाई हराइदिन्छ। तर जब यो मान्छेमा चाहिँ पोजिटिभ इमोसन आउँछ, यो समाजले यसलाई हराउन सक्दैन, समाज हारेर। ओके, एनी क्वेसन? यताबाट क्वेसन छ भने सोध्नुहोस्। तपाईँको केही क्वेसन छ यसमा?
यसमा मेरो क्वेसन के छ भन्दा गुरु, यसमा चाहिँ के चाहिँ साइकोलोजिकल अथवा भित्र चाहिँ कसरी चाहिँ यस्तो रिजल्ट आएको हो?
के त भन्नुहोस्।